नमस्ते दर्शकबिन, आज पनि म उपस्थित भइसकेको छु एउटा नयाँ किसिमको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भएको छु। आज म घुम्दा घुम्दै क्रसरमा पुगेको छु। क्रसर बनिरहेको छ, पूर्ण रूपमा बनेको अवस्था छैन। र मेरो च्यानल स्मार्ट बीलाई तपाईले लाइक, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोस्। र हामी स्थलगत रूपमा प्रत्येक ठाउँमा पुगेर त्यस्तै ठाउँमा हामीले त्यो ठाउँको बारेमा तपाईहरुलाई देखाउनेछौँ। आज चाहिँ हामी क्रसर कम्पनीको नजिकै छौँ। क्रसर पनि छ, नजिकै इट्टा उद्योग पनि रहेको छ। क्रसर भनेको हाम्रो इन्जिनियरिङ क्षेत्रको लागि चाहिँ कङ्क्रिट भनेको एकदम महत्त्वपूर्ण हो। ब्रिक, स्टोन, कङ्क्रिटहरू, सिमेन्ट, सेन्डहरू एकदम मोस्ट इम्पोर्टेन्ट कन्स्ट्रक्सन मेटेरियल हो। त्यस कारणले गर्दाखेरि पनि हामी आज यो क्षेत्रमा अवलोकनको लागि आएका हौँ। म क्यामेरालाई अगाडितिर फोकस गर्न चाहन्छु। त्यहाँ गिट्टीहरू राखिएको छ अगाडि, त्यो साइडमा गिट्टीहरू राखिएको छ। यो हाम्रो क्रसर हो। हाम्रो घर नजिकै छन् दुईवटा क्रसर, एउटा पथरियामा छ र एउटा यता हाम्रो गाउँमा नजिकै छ। र यो मेसिनको देखाउन चाहन्छु म क्रसरमा। यो मेसिन यहाँबाट चाहिँ हामीले गिट्टी खसाउने त होला होइन, गिट्टी यसबाट खसाइन्छ। यो मेसिन एकदम अग्लो ठाउँमा बनाएको छ यो। र यो हाम्रो ठ्याक्कै दुर्गौली जानकी गाउँपालिकाभित्र नै पर्दछ। यो क्रसर उद्योग पूर्ण रूपमा बनेको छैन र बन्ने क्रममा छ। यो क्रसरको वरिपरि यहाँ डोजरहरू राखेको छ, यो तल्लो साइडतिर डोजरहरू छ, यो साइडतिर इट्टा भट्टाहरू छ। क्रसर पुरै पूर्ण रूपमा बनेको छैन। पूर्ण रूपमा बनेको क्रसर देखाउनको लागि म तपाईलाई अर्को भिडियोमा क्रसरका मेकानिजमहरू, क्रसर कसरी चल्छ, कुन कुन ग्रेडको कसरी गिट्टीहरू निकाल्न सकिन्छ, त्यसको सिभ एनालाइसिसहरू कसरी गरिन्छ, बालुवाको ग्रेडहरू, कङ्क्रिटको ग्रेडहरू कसरी निकाल्न सकिन्छ र ती सबै कुराहरू जानकारी गराउनेछु। आज म चाहिँ यो क्रसर क्षेत्रमा आएर तपाईँहरूसँग अफ the camera भएर कुराकानी गर्ने मन लागेर यो ठाउँबाट मैले आफ्नो भिडियोलाई बनाएको हुँ। र यस्तै किसिमका नयाँ नयाँ भिडियो लिएर नयाँ नयाँ ठाउँमा गएर स्थलगत रूपमा हामी भ्रमण गरेर तपाईँहरूलाई यस्तै किसिमका जानकारीहरू गराउनेछौँ। लकडाउनले गर्दा तपाईँहरू घरमा बसिरहनु भएको होला र त्यसमा तपाईँहरू धेरै बोरिङ भइसकेको अवस्था छ। त्यो तपाईँको बोरिङलाई हटाउने काम चाहिँ मैले गर्नेछु, मेरो च्यानल स्मार्ट बीले गर्नेछ। आउँदा दिनमा राम्रा राम्रा भिडियो लिएर आउनेछु। अर्को भिडियोमा चाहिँ म क्रसरको विस्तृत रूपमा जानकारी लिएर आउनेछु। तपाईँले मेरो च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब अनिवार्य रूपमा गर्नुहोला भन्दै छुट्टिन्छु।